किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा बेरेर बस्दा पनि मलाई नसक्ने। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। आहा, अलि हाँसो, नेपाली हो नि त, होइन? 300 रुपियाँ गाडी भाडा हुनेमा 600 दिइहाल्छ। जान्छस् भने हिँड, नत्र नजा, खेचाखच मान्छे भइहाल्छ भन्ने। यो खालको मानसिकताबाट हामी कहिले उठ्ने भन्ने। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम तपाईँको इमान्दारीको सन्देश गरिराखेका छौँ र यो चाहिँ अघि उहाँले भन्नु जस्तो लाग्यो। अनि मङ्सिरदेखि चाहिँ हामीले कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ, चाँजो मिलाउँदैछौँ। र त्यही हो, देश विदेशबाट हामीलाई हेरिराख्नुहुनेहरूलाई के भन्न चाहन्छु, अब हामी काम गरिरहन्छौँ। आज पनि श्रमदान नजान दसैँ लाग्यो, त्यसले गर्दाखेरि अब दसैँ मनाउने मनसायमा हुनुहुन्छ र हाम्रो चाहिँ दशामीकै दिन पनि श्रमदान भइरहन्छ। यो दशामीकै दिन ठ्याक्कै श्रमदान परेको थियो, माथि सिमली रोप्दै थिएँ मैले, दुईजना तिनजना छ, त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी काम गरिरहन्छौँ निरन्तरता। धेरै कुराहरू त अब के भन्ने होला, त्यत्रो धेरै मलाई प्रशंसा गरिहाल्नु पनि पर्दैन खास, होइन? कोही काम गर्ने खालको मान्छे चाहिँ हुन्छ क्यारे। र धन्यवाद दिन चाहन्छु युकेमा बस्नेहरूलाई सम्झना छ, उहाँहरू ल्याउनु भएको छ, त्यसले गर्दा त्यहाँ रमाइलो भेटघाट भएको थियो। अब त एक वर्ष पनि हुन लाग्यो होला, तिहार दसैँ तिहारको ठेका थियो जस्तो लाग्छ,
तिहारमा चाहिँ
एक वर्ष हुन आँटेको स्थिति छ। र अब हामीले त्यो प्रतिमा निर्माण गर्न सुरु पनि गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ र देश विदेशबाट सहयोग गर्नुहुनेहरूले सहयोगमा पूर्णिमा र पारहनको प्रतिमा किन बनाउनु पर्ने भन्ने बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ, फेरि दोहोऱ्याइरहँदा बोरिङ पनि। धरानमा एउटा पर्यटकीय स्थल पनि हो भन्ने हो। कतिले अब आस्थाको जेसुकै होस्, धुलो होस्, हिलो होस्, मैला होस्, केही किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा बेरेर बस्दा पनि मलाई नसक्ने। र त्यही हो, हामी त्यसरी चाहिँ काम गरिरहेछौँ र धरानमा एउटा राम्रो चिज बन्छ त्यहाँ। थुप्रै अरू पनि काम गरिरहेछौँ हामीले, सिनियर सिटिजनको लागि पनि बनाइरहेछौँ। र मेन चाहिँ हाम्रो सुनिमा पारहनको प्रतिमा चाहिँ अलिक धेरै नै एम्बिसियस छ। त्यहाँ हामीले निजी जग्गाहरू खरिद गर्नुपर्ने त्यो खालको कुराहरू। अब त्यही त हो, जग्गा सस्तो नहुने, होइन, मौकामा चौकाको कुराहरू आउने त्यस्तै। अब हाम्रो नेपालीहरू हामी अलिकति कस्तो छौँ भन्दाखेरि हामी नेपालीहरू हामी अलि धेरै जसो अहिले चाहिँ धेरै जसो हामी फटा टाइपको छौँ। त्यसले गर्दाखेरि विदेशीले हामीलाई अलिक अलिक पैसा दिएर किनी पनि हाल्छ।
अवसरवादी।
अहिले देशको स्थिति पनि त्यस्तै छ। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। आहा, अलि हाँसो, नेपाली हो नि त, होइन? 300 रुपियाँ गाडी भाडा हुनेमा 600 दिइहाल्छ। जान्छस् भने हिँड, नत्र नजा, खेचाखच मान्छे भइहाल्छ भन्ने। यो खालको मानसिकताबाट हामी कहिले उठ्ने भन्ने। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम तपाईँको इमान्दारीको सन्देश गरिराखेको। श्रमदानको अभियान भन्छ मान्छेले, खासमा ढुङ्गा बोक्ने, यसो जोड्ने मात्रै भन्छ, यो भनेको इमान्दार बन्नुपर्छ भन्ने अभियान पनि। हामी नेपालीहरू बेइमान छौँ, मैले बारम्बार भन्छु नि, होइन? ठुल्ठुलो मन्त्री हाकिमहरूले ठुल्ठुलो केही खानु छ, चोर्नु छ, होइन?
तल सफा गर्नेलाई पनि एक डल्लो साबुन लानु उसलाई क्या, घरतिर लुकाएर लानु पाएको पोचा लाउनेलाई पनि अलिकति चाहिँ घरमा है, हेर्नु न मेन्टालिटी त्यो लानु पाएन भने पनि यसो चाहिँ नि होइन, 6 घन्टा खट्नु पर्नेमा 2 घन्टा चाहिँ ठग्नु पा त होइन, सुपरभाइजरले देखेन भने घडी हेरेको हेरेकै गर्छ, कतिखेर 5 बज्छ र घरमा कतिखेर 5। भन्नुको मतलब हामीले आफ्नो पेटको लागि मात्रै बाँचिरहेका छौँ नेपालमा धेरै जसो मान्छे होइन, मोर देन 50% मान्छे त्यसरी बाँचिरहेछ। त्यसलाई चाहिँ मोर देन 50% मान्छे चाहिँ इमान्दार बनेर बाँच्नुपर्छ भन्ने अभियान चलाइरहेको छ। खासमा त्यो अभियान हामी मान्छेलाई काम गर्न सिकाउँछौँ, इमान्दार बन्न सिकाउँछौँ र आफ्नो अधिकारको लागि बोल्न पनि सिकाउँदैछौँ। हामी बोल्न फेरि नबोलै नबोलै धेरै स्टेटस नलेखे छोराको पाप लागेर हो कि के हो, त्यहाँ चाहिँ नि हिजो त तपाईँलाई होला, फेरि अर्को किनेर लेख्दैछु के काबु यहाँ हिजो बेल है, हिजो अघि राति 1 बजी नै उठेर लेख्नु त्यतिखेर अनलक भयो नि त।
सराप लागेछ।
भन्नुको मतलब बोल्नु पर्छ, के बोल्ने भन्ने कुरा होइन, अर्काको कुरा काट्ने, नहुने नहुने कुरा बोल्ने कुरा, आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ, सामाजिक न्यायको लागि बोल्नुपर्छ होइन, चेतनाको लागि बोल्नु पर्यो नि त। नबोलिकन कस्तो हामीले नबोलेको भए सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान चल्थ्यो। मनमा के छ के छ है, कालो चस्मा लाएर त्यसो भन्न नरिसाउनु लगाइराख्छ, कालो चस्मा लाएर कोठाभित्र मात्रै बसिरहन्छ, के हो के हो, भिजनै के हो के हो होइन, भिडेर हुँदैन हुँदैन। भन्नुको मतलब हामीले सरसल्लाह गरौँ, सबै मिलेर काम गर्नुपर्छ। हामी नेपालीहरूले त्यो बेइमान छौँ। यो दसैँ तिहारमा कसैले कसैलाई नठगौँ है, दोकानीले ठगिराखेको, सबैले ठगिराखेको होइन, सहरी व्यवसायीले ठगिराखेको, सबैलाई ठग्नु रहेछ क्या यो देशमा, यति ठग्नु रहेछ है। भोटर पनि भयो त, मासु भात छैन भने त भोटै नहाल्ने। अनि नेतालाई मात्रै दसैँको हुन्छ है। हाम्रो सोसाइटी नै ठगको सोसाइटी, त्यस्तो ठगै ठगको सोसाइटीमा होइन केही गर्नुपर्छ भन्ने कोही थोरै मान्छे तपाईँ हामी छौँ। यही हो बिउ होइन, बिउ है। खेतमा हामी केही अन्न छर्छौँ, कति धेरै झार पलाउँछ है, छोड्दा गर्दा हैरान भइन्छ। त्यस्तै हो हामी जस्तो बिउ होइन छौँ थोरै मान्छेहरू, त्यो बिउले नै बचाइराखेको छ देश है, त्यो बिउले नै बचाइराखेको। हामी पनि फेरि झारपात हुने भने खतम। त्यसले गर्दा त्यो बिउलाई बचाइराख्नु है। म मिडिया मार्फत भन्न चाहन्छु, यहाँ तपाईँहरूलाई त भने होइन, मिडिया छ कि मिडिया मार्फत भन्न चाहेको कसैले कसैलाई नठग्नु यो दसैँ तिहारमा। सवारी साधन धेरै नचलाउनु स्पिडमा होइन, 5जना चढ्नु पर्ने ठाउँमा चाहिँ 10जना चढेर दुर्घटना, दसैँ तिहारमा दुर्घटना भएर धेरैले ज्यान गुमाउँछ है। त्यसपालि त्यस्तो नहोस् त्यो पनि भन्न चाहन्छु। अब दसैँ लाग्यो, आज पनि लागिसकेको स्थिति छ, भोलिदेखि कार्यालयहरू पनि बन्द छ, सबैलाई त्यो परिस्थिति छ। दसैँ कतिले मनाउनु कतिले नमनाउनु, यो भेटघाट हुन्छ होइन। र वान्स अगेन युकेबाट आउनुहुने हाम्रो दिदीहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभएको रेकर्ड एक खालको सम्मान पत्र अनि धन्यवाद सम्मान शिलामा नाम लेखाहरू पनि हाम्रो होइन, त्यसको लागि पनि नाम तपाईँहरूले दिनुभयो होला त्यो भन्न चाहन्छु। र आज हामी चाहिँ उता अब यो काम गर्ने ठाउँतिर जाउँ कि भन्ने छ, तर हाम्रो यो दसैँले गर्दाखेरि जति होइन, श्रमदान गर्ने। नमस्कार।